पाँचै मास धारो भाइ हो छैन मास, सातै मास धारो भाइ हो आठै मास।
दर्शक महानुभावहरू, यति बेला हामी कमल बजार नगरपालिका वडा नम्बर 1 मुलीमा छौँ। आज असार 15 को दिनमा हामी आइपुग्दा एकैछिन अगाडि यहाँ बाजा बजेको खेतमा रोपाइँको गडामा त्यो रेकर्ड गरेका छौँ। यस सँगसँगै राख्दै गर्दा यसको महत्त्व के हो त, यो किन बजाइन्छ, पूर्व पौराणिक कालमा कसरी सुरुवात भएको थियो, यो परम्परा पुस्तान्तरण हुँदै आएको होला, अहिले अहिले चाहिँ लोप हुँदै गइरहेको अवस्था छ। यससँग सम्बन्धित रहेर यसका जानकार व्यक्तित्वहरू हाम्रो माझ अगाडि हुनुहुन्छ र उहाँहरूसँग छोटो परिचय जोड्छौँ र उहाँहरूको केही आवाजहरू पनि लिन्छौँ, उहाँको पालामा कस्तो खालको थियो, के थियो त।
मुली कमलबजार नगरपालिका 1 मा बस्ने म चक्रे ढोली हुँ।
हजुर हजुर
तर यो म पनि अब धेरै पुरानो त म मान्छे होइन, तर अहिलेको जमानामा पुरानै भएँ।
हजुर
तर अहिले के छ भने जसरी नै हाम्रो परम्परा हाम्रा बुबजीले हरिआएको हो, अहिले बाजागाजा बजाउने काममा सबैले लो गर्नु गएको छ। तर यो के छ भने खेतमा बजाउनको कारण के रहेछ भने यो पहिला यो हाम्रो ओहोरी भन्ने, होरी भन्ने त अलग टिम गयो, ओहोरी भन्ने खेतमा बाजा बजाएर ओहोरी हाल्ने भन्ने पहिला यो आएको सिंहदरबारमा हो।
हजुर
त्यसपछि आयो यो ठाउँ ठाउँमा उहिले खोले राजा थिए, 22-24 राजाले ठाउँ ठाउँमा आफ्नो त्यो ओहोरी यो कस्तो के हो भने राजा दरबारमा पहिले सिंहमा, पछि राजा दरबारमा आयो। त्यहाँपछि गाउँमा सिउँते सेरामा जसो भएपछि ठुलो कोही यस्तो मान्छे आफ्नो खेत ठुलो आफ्नै माटो छ भने त्यसमा बाजाखाजा बजाउने, खुसियाली हेर्ने, ओहोरी खेल्ने, आफ्नो दाजुभाइलाई सबैलाई भात मासु दही चिउडा भन्ने खुवाउने। तर बाजा बजाए मान्छेलाई पनि एउटा सबै मासु भात दाल खुवाएर पनि ल तपाईँको आज असारको महिनाको यो एउटा तिम्रो कसेवा हो, तिमीले काम गरेका हो, ल तिम्रो यो रेट भनेर अब रेट पनि दिने। तर पहिले त थियो न, अहिले मात्र रेट मिल्यो। पहिला त 2 रुपियाँ 3 रुपियाँ 5 रुपियाँ बुबाजीले काम गरेका हुन्। खेतमा चाचडी गाइने, अझ बासाबेरी गएर खलामा धारू पनि गाइनुपर्छ। यो परम्परा पहिलेकै परम्परा हो, अहिले जमाना होइन। पहिलेदेखि अहिले धेरै लो भइसकेको छ। अहिलेका केटाकेटीहरूले त्यो जानेको पनि नै हुन्न, तर बुझिया पनि नै हुन्न। बुझ्न जो सबै दाजुभाइलाई कोही सुने जतिका दाजुभाइ र कोही बाजा बजाउने मेरा जस्तै नै इष्टमित्र दाजुभाइ जो छन् यिनीहरूले बुझिलिनु होला। कहिल्यै पनि यो बाजा टिम लो नगर्नु होला। आफ्नो काम यो संस्कृति बाजा हो, अझ हाम्रो नाम अझ अघिड्ने हुने चाहिँ बाजा बजाएर तल हुने छैन। हामी बाजा बजाएर हामी अघिड्न लाग्छौँ, अघिड्न मर्या दिनमा हामी अघिड्न लाग्छौँ, जनता दिन अघिड्न लाग्छौँ, हामी अघिड्न लाग्ने मान्छे हौँ। तर भन्ने मान्छे बाजा बजाएर के छ भने बाजा बजाउने हाम्रो कहिले पनि लो गर्नु होला। आज हाम्रो यो खेतमा कमल बजार नगरपालिकाले धान दिवस मनाउनु यहाँ आएका हामी कमल बजार नगरपालिका कर्मचारी पनि आएका छन्।
कर्मचारी जस्तो आएर
तर हामी बाजा बजाउने टिम हामी आएर बाजा बजाएर रमाइलो गरी अब हामी यस्तै
जस्तो जन्मेदेखि मृत्युसम्म संस्कारमा हरेक ठाउँमा बाजा बजाइन्छ। बाजा बजाइने समुदाय तत्कालीन समयमा दमाई ढोली यो बाजा बजाउँदै गर्दा उनीहरूलाई एक किसिमले हेलाको दृष्टिकोणले हेऱ्यो, त्यसैले पछिल्लो पुस्ताले यो बजाउन छोडेको भन्ने कुराहरू छ। तर लोप हुनु दिनु हुँदैन है, यसलाई बजाइराख्नुपर्छ भनेर पूर्वतिर अन्य अन्य समुदायले पनि बजाउन थालेको छ।
दिनु हुँदैन। अहिले आइमाईले पनि बजाउन सिकेका छन् नि त, पूर्वतिर त आइमाईले बजाएका छन्।
हजुर हजुर
अब यहाँ हाम्रा केटाहरूले हामीले बजाउनु पाएँ, बजाउनु हुँदैन भनेर, किनभने जो हाम्रो पुरानो संस्कार हो, हामी बाजा बजाएर अघिल्ला छौँ। जहाँमा पनि बाजा बजाएर तल हुने काम छैन,
हजुर
सन्का हुनेवाला छैन हामी।
हामी सानका हुनेवाला छैन। हामीले मिल्यो संस्कृति जगाउनका लागि अहिले बचाएर आउनुपर्छ।
हाम्रो संस्कृति जगेर्ना गरेर राख्नुपर्छ, बचाएर राख्नुपर्छ, अझ व्यवस्थापन गरेर जानुपर्छ,
अझ पनि व्यवस्था गर्नेछु। मेरो आफ्नो हुनसम्म म आफ्नो बाजा टिमलाई जहाँ पनि अघि पुर्याउनेछु, आफ्नो काम पुरा गर्नेछु, म हजुर बढाउनेछु।
व्यवस्थापन गरेर अगाडि लिनुपर्छ भन्ने भनाइ छ।
म
छोटोमा उहाँसँग कुरा गर्छु। हजुरको नाम परिचय?
चाउर जमाई मेरो नाउँ, म पनि।
यो चाचरीको कुरा निकाल्नु भएको थियो अघि, म संयुक्त रूपमा तपाईँहरूको केही सुन्नेछौँ यदि सम्भव भएसम्म होइन।
हजुर,
चाचरी गाइने अनि साँझ झाड गाइने जाँदाखेरि लास्टमा होइन, त्यो कुराहरू थोरै थोरै गाएर सुनाउन पाए होइन।
झारू गाइने हजुर
हाम्रो पुस्ताहरूले त्यो सुनेकै छैनन्, के हो कसो हो भन्ने पनि बुझेको छैनौँ होइन। त्यही भएर त्यो यो भिडियो देश विदेशमा जान्छ, त्यहाँ हेर्नुहुन्छ ए चाचरी भन्ने यो रहेछ, खेतमा यस कारणले यो बाजा बजाइने रहेछ भन्ने कुराहरू मेसेज
यस्तो अलि हाम्रो यहाँ हल्का फुल्का भयो होइन, हामी माथि खलामा गर्न कि हजुरले गर्नु, त्यो हामी पुरै कुरा हजुरलाई सुनाउँछौँ।
त्यो अन्तिममा हुन्छ, साँझतिर त्यो सुन्छौँ। तर अहिले के छ, चाचरी त यहीँ गाउनु पर्ने थियो होला, अलिअलि गाएको पनि हो, अलिअलि केही
गाया हो त्यो हुल्ला भयो सुनियो न।
थोरै यहाँनिर सुनाइदिनु न थोरै जसो दुवैजनाले अब मजाले थोरै थोरै गाएर तिनैजना चाचरी।
ल त जेठान भन्नु पऱ्यो। ल उठ ल, ल उठ उठ ल ठिक छ।
ल दर्शक महानुभावहरू, एकदम महत्त्वपूर्ण हाम्रो यो संस्कृति हो चाचरी गीत।
केटा लाग्दै
पछाडिपट्टि हेर्नु सबै न पछाडि लिएर ठ्याक्कै।
चारजमा हान्नु पछाडि।
ए ल,
हान्नु पर्दैन।
गाएको कुरै मात्रै सुनाउनु त, दमाए त अघि। ल ल सुरु है त। ल
हे परो रानी भैछ दोब रानी भैछ, एकै मास धारो भाइ हो दुमैन मास, तिन मास धारो भाइ हो चारै मास, चारै मास धारो भाइ हो पाँचै मास, पाँचै मास धारो भाइ हो छैन मास, सातै मास धारो भाइ हो आठै मास, आठै मास धारो भाइ हो नवै मास, नवै मास धारो भाइ हो दसैँ मास, दसैँ मास धारो भाइ हो हन्नै लागेछ, जमला राउत्याले पिपल टोपाई हरे बाह्रै मास धारो भाइ हो पैसै भरे, जमलाको जमले भाइ हो धारो माग्न आएछ, औलाको लेल भाइ हो धारो माग्न आएछ, लेखको लेखाले भाइ हो धारो माग्न आएछ, सिरो पात्या चोल्टो भाइ हो भैमै खसला, जुम्ला पहिला नदेऊ बाउजू जमले जमला, औला पहिला नदेऊ बाउजू औलै लागला, लेख पहिला नदेऊ बाउजू जुगाइ लागना, जमला रौत्याले पिपल टोपाई हरे, धारोको जपन भाइयो पैसै भरे। खेतको लगन पुतको बिहा गिरियाको शुभ जग्गे सत्र 12 टाउली पढ जति साह्रो चढा मडा मुकुटो साह्रो बिहा लागे, व्रत बना लागे, शुभ काम लागे, अशुभ काम कैला लागे, प्रथम एक बढाइ, द्वितीय दुजो बढाइ, तृतीय तिजो बढाइ, चतुर्थ खेतमा आइकन बाजा गाजा बजाएको कमल बजार नगरपालिका कर्मचारी आई, यसमा धन धान हरिकन हामीले बाजा गाजा बजाइकन सबै होरी खेलिकन सब समाप्त भइकन चाचडी गाउने र धारू गाउने सब यो यही हो पुरानो पुरानो परम्परा, यो छोड्नु हुँदैन भनेर मैले दुई शब्द गाइदिएको छु।
शुभमा लागे, बिहामा लागे, बत्तीमा छैटमा लागे, हाम्रो प्रकृति त्यही हो।
केही गाउनुपर्ने शब्द अझ केही छुटेका छन्, नछुटेको पनि शब्द कोही दिनमा अझ गाउँला भन्ने आशा गर्दै म बिदा पाउँदछु। नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ।